फस्यो भने यो देशको दुर्भाग्य हो। आज तपाईँलाई जसरी चाहिँ प्रहरी परिषदमा दुर्गा प्रसाईलाई राखिएको छ, विभिन्न किसिमका मुद्दाहरू
के दुर्गा प्रसाई छुट्ला नि त?
छुटेन भने सबै 8 लाख नेपाली जनता हाम्रो अभियानमा जोटेका छन्। 8 लाख नेपाली जनता भोलि परिषदमा भित्र छिरेर निकाल्छन्। यो के कुरा अरे भने त्यो त अहिले कानुनले कुन तरिकाले कारवाही गर्दैछ, उहाँलाई कुन कुन मुद्दा लागेको छ, अहिले अदालतमा पेस गरेको छ कि छैन, त्यो हिसाबले हामी चुप लगाएर बसेको अवस्था हो नि, होइन? तर दुर्गा प्रसाईलाई साँच्चै नै फसाउन खोजियो भने त आज त दुर्गा प्रसाई भनेको दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई विचार भइसकेको छ। भुइँ मान्छेको आवाज हो दुर्गा प्रसाई भनेको, होइन? यो देशमा राष्ट्र र हिन्दू अधिराज्य ल्याउनुपर्छ भनेर हिँडेको मान्छे हौँ हामी। हामी तपाईँलाई यो देशको देश तपाईँलाई चाहिँ व्यवस्था
दुर्गा प्रसाईलाई अन्याय भएको छ।
दुर्गा प्रसाईलाई अन्याय गर्दैछन्, होइन? त्यसको भाँडो फुट्ने दिन आउँदैछ भन्नु। अहिले हाम्रो संयोजक नवराज सुवेदीको नेतृत्वमा अहिले हामीले दुर्गाजीलाई पनि त्यसमा कमान्डर बनाएका थियौँ, होइन? त्यो त हाम्रो व्यक्तिगत आफ्नो मात्रै कार्यक्रम थिएन। जुन तरिकाले अहिले चाहिँ दुर्गाजीलाई चाहिँ जुन तरिकाले चाहिँ तपाईँलाई अहिले यिनीहरूले विभिन्न किसिमका मुद्दाहरू लगाएर फसाउने कोसिस गरिरहेको छ, होइन? त्यसमा धवल शमशेर पनि छन्, रविन्द्र मिश्र छन्, लगायत मुनेन्द्रराज भण्डारी छन्, तपाईँलाई मैले चिनेकै मेरा साथीभाइहरू चाहिँ, होइन? तपाईँलाई पशुपति खड्काहरू लगायतका साथीहरूलाई जुन तरिकाले यिनीहरूले अहिले बर्बरता देखाइरहेको छ, यो त राम्रो होइन नि। उहाँहरूले गरेको के हो? उहाँहरूले आन्दोलन गरेर जिन्दाबाद मुर्दाबाद भन्न गएकोमा यो हविगत गर्नुपर्ने जरुरत त छैन।
तर उहाँहरूले अराजकता मचाउनु भयो तीनकुनेमा।
अब म तपाईँलाई फेरि भन्दैछु, कार्यक्रम सुरु नै नभइकन मान्छे रोक्ने प्रहरीले गर्यो, असुर ग्यास मान्छे त्यो प्रहरीले हाने संसारले देखाएको छ। अब अरी गर्नुपर्छ, रिहा गर्नुपर्छ, होइन? होइन, उहाँहरूको इन्टेन्सन त्यस्तै हो भने उहाँको सरकार पनि त अहिले सुन्दैछु ढोलमोल भइरहेछ अरे, होइन? आज डाक्टर सडकमा निक्लिए, शिक्षक सडकमा निक्लिए, भोलि हामी निक्लिँदैछौँ, कहाँ जानुहुन्छ उहाँहरू चाहिँ? हामी के चाहन्छौँ भने यहाँ एमालेसँग हाम्रो दुश्मनी होइन, हाम्रो काङ्ग्रेससँग दुश्मनी होइन, हाम्रो प्रहरीसँग दुश्मनी होइन। हाम्रो भनाइ के हो भने हाम्रो जुन चिज मौलिकता हाम्रो जसरी खोसेर लगियो त्यो फर्काऊ, होइन? हामीले अरू केही मागेको होइन नि त। हामी यहाँ अहिले नेता हुन हिँडेको पनि होइन, हामी चुनाव लड्न पनि हिँडेको छैन, हामीलाई मन्त्री हुनु पनि छैन। हाम्रो भनाइ तिमीहरू नै छौ त, खाइरहेछौ त, तिमीहरूले अराजक गर्यौ, तिमीहरूलाई रेड कार्ड दिने मान्छे खै अभिभावक भनेको त्यो भएर राष्ट्र संस्था अनिवार्य चाहियो भनेको। आज यिनीहरूले गिरिबन्धुको घोटाला सुन्नुभयो होला, क्यान्टोनमेन्ट घोटाला त्यस्तै छ। तपाईँलाई अहिले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चालु भइसक्यो भने त्यहाँ घोटाला 14-15 अरबको घोटाला भन्ने सुनिरहेको छ। भने यिनीहरूलाई रेड कार्ड दिने मान्छे त तपाईँलाई श्रीपाँच महाराज र ज्ञानेन्द्र सरकार बाहेक त अरू कोही थिएन नि त। त्यो भएर राष्ट्र संस्था चाहियो भने हो। राज संस्थालाई चुनावमा जा, राप्रपाको नेता हो भनेर सुन्दैछौँ हामी नेताहरूले बोलेका कुराहरू। प्रधानमन्त्री बनाउन राजा खोजेर हामीहरूले, प्रधानमन्त्री तिमीहरू बनिरहेछौ त, यत्रो प्रधानमन्त्री देश यत्रो विकास गरिसक्यो तिमीहरूले, होइन? त्यसैले गर्दा तपाईँहरूलाई पनि रेड कार्ड दिन सक्ने एउटा अभिभावक चाहिँ यो देशलाई चाहियो।
यति बेला हामी माझ हुनुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संस्थापक सतीश पोखरेल। स्वागत छ सर।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज हामी तपाईँलाई देश दुखेको छ, देश दुखेकोले गर्दाखेरि सबै राष्ट्रवादीहरूलाई एकीकृत गर्न लागिरहेछौँ।
तपाईँहरूको त अहिले भागाभाग चलिरहेछ, आखिर यो सब के का लागि नाटक गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हाम्रो भाग भएको छैन, होइन? अब राज्यले अलिकति निरङ्कुश प्रविधि अपनाएर हाम्रा 60-70 जना मान्छेलाई अहिले तपाईँलाई कोच्ने काम गरेको छ, होइन? यो निरङ्कुश राज्य हो, हामी भागेका छैनौँ, हामी निरन्तर आफ्नो हाम्रो अभियानको काममा छौँ। अब तपाईँले भागेको देख्नुभएछ, हामी 15 गतेदेखि यता प्रत्येक दिन कुनै न कुनै कार्यक्रम गरेर मान्छे जुटाउने काममा लागिरहेछौँ।
जुन तीनकुने घटना अहिले घटेको तातो तातो भन्दा पनि त्यो सेलाइहालेको चाहिँ छैन। जस्तो कि तीनकुने घटना, जस्तो कि जडीबुटी घटना बारेमा तपाईँहरूको राजावादीहरूले चाहिँ आगोजनी गरेको, आगोजनी क्षतिमा चाहिँ अब दुर्गा प्रसाई 20 वर्ष जेल जाने भन्ने पनि छ नि।
एउटा कुरो के छ पत्रकार बन्धु भने नि, तपाईँले राजावादी भन्नुभयो, पहिलेको त राष्ट्रवादी भन्न सिक्नु, होइन? अर्को कुरो के छ भने तीनकुने घटना हामीहरूले गरे होइन। तीनकुने घटनामा हामीहरूलाई
तीनकुने घटनामा तपाईँहरूको हात छैन, त्यहाँ कसको हात छ त?
हाम्रो म भन्दैछु, म बताउँदैछु, राज्यको हात छ। प्रश्न भन्दाखेरि हाम्रो कार्यक्रम सुरु नै नभइकन हाम्रा संयोजक कमान्डर त्यो दिनदेखि त्यो दिनको हाम्रो कार्यक्रम के थियो भन्दा हामीले मञ्च बनाएका थियौँ, तपाईँहरूले देख्नु भएको छ।
कसरी राज्यको हात छ?
त्यो मञ्चबाट हाम्रो आन्दोलनको घोषणा गर्ने हाम्रो घोषणा सभा थियो। हाम्रो अभियन्ता साथीहरू आइ नपुग्दैखेरि हाम्रा बिच बिच बाटामा दसौँ हजारका भिडहरू रोकियो।
हाम्रो अभियन्ताहरू नआइकन त्यहाँ असुर ग्यासहरू प्रहार भए, प्रहरीबाट बर्बरता सुरु भयो। त्यसपछि तपाईँलाई हाम्रो मञ्चहरू त्यत्तिकै तपाईँलाई चाहिँ मञ्चबाट मान्छे भागाभाग भए। त्यो राज्यले निम्त्याएको घटना हो। त्यसमा तपाईँलाई कति राज्यबाटै छिरेका मान्छेहरूले कति घटना घटाए, कति हाम्राबाट गएका मान्छेहरूले के गरे, त्यसको लागि छानबिन समिति बनाऊ भनेर अहिले यत्रो माग आउँदाखेरि यो राज्यले छानबिन समिति बनाउन सक्दैन भने त्यो घटना स्वत राज्यले गरेको भन्ने बुझिन्छ र त्यसमा चाहिँ तपाईँलाई हामीहरूलाई आरोप लगाइएको हो, यसमा कुनै दुई मत छैन।
भनेपछि सरकारले घटाएको घटना।
सरकारले सुनियोजित तरिकाले घटाइएको घटना हो र दुर्गा प्रसाई आइ नपुग्दैखेरि त्यहाँ असुर ग्यासको तपाईँलाई चाहिँ 50औं सेल बर्सिसकेको थियो। दुर्गाजी गाडीबाट उहाँ निस्किँदाखेरि उहाँलाई थ्रेट थियो गोली हान्ने भन्ने, किनकि छत छतमा प्रहरी देखिएको थियो। उहाँ आफू बाँच्नको लागि प्रहरीनेरि जानुभयो होइन। उहाँले चाहिँ प्रहरीको गेडा तोड्नुभयो, प्रहरीलाई कुल्चिन खोज्नुभयो भन्ने कुरो हो भने त्यो कुन गाडीको स्पिड अहिले पनि हेर्न सकिन्छ, गाडी बिस्तारो गएको छ। त्यहाँबाट प्रहरीसँग उहाँले के गरेको यस्तो भनेर प्रहरीसँगै गफ गरेर हात हल्लाएर आउनुभएछ होइन। आएर फेरि उहाँ मञ्चमा आइसकेर अब प्रहरी दाजुभाइहरू तपाईँहरू असुर ग्यास नचलाउनुहोस् भन्दा भन्दै फेरि असुर ग्यास चलाएपछि उहाँ त्यहाँबाट भाग्न बाध्य हुनुभएको। त्यसलाई तपाईँहरू अब तपाईँ यो राज्यले तपाईँहरू जस्ता पत्रकारहरूले कसरी त्यसलाई चाहिँ अतिरञ्जित गरियो त्यो कुरो चाहिँ अब भगवान् जानेस्।
त्यसै गरेर तीनकुने घटनास्थलमा जुन तपाईँहरूले आरोप लगाइराख्नु भएको छ, त्यहाँ असुर ग्यास छर्कियो, त्यहाँ चाहिँ गोला बारुदहरू पड्के भनेर जुन तपाईँहरूले आरोप लगाइराख्नु भएको छ नि सर, तर अहिलेका तत्कालीन आइजिपीले के भनेका छन् भने त्यहाँ असुर ग्यास पनि डेट भएकै चलाइएको छ, डेट नभएको चलाइएको छैन भने जस्ता तर्कहरू नि उहाँले गर्नुभएको छ।
आरोप लागेको होइन, भएको कुरो यथार्थ बयान गरेको हो। त्यहाँ त तपाईँहरू जस्तै पत्रकारहरूले पनि 2008 को 2012 को असुर ग्यासको खोका देखाउनु भएको थियो होइन। त्यो त आइजिपी साहबले के भन्नुभयो, कसले के भन्नु, यो छर्लङ्ग छ, घाम जस्तो उज्यालोमा होइन, अँध्यारो छ भनेर त जनताले मान्नेवाला छैनन्। आज त्यसो हो भने निष्पक्ष छानबिन आयोग गठन गरौँ भन्दाखेरि उहाँहरू त्यहाँबाट ब्याक हुनुभएको कारण के हो त?
फेरि राजेन्द्र लिङ्गदेनले एउटा आरोप लगाइरहेछन् आइजिपीलाई। के आरोप लगाइरहेछन् भने युवा सङ्घको केन्द्रीय महासचिव के भन्ने जस्ता आरोपहरू नि लगाएका छन् नि आइजिपीलाई।
होइन, यस्तो छ, अब राजन दाईले केलाई के आरोप लाउनु होइन, सुन्नु न, कसले के
के यो सत्य हो? तपाईँ त राजेन्द्र लिङ्गदेनसँग निकट हुनुहुन्छ, नजिक हुनुहुन्छ।
होइन, नजिक पर भन्ने कुरै भएन, कसले कसलाई के के आरोप लायो भनेर उहाँ त्यो पुष्टि उहाँले गर्ने हो होइन। तर त्यो दिनको घटना, तीनकुनेको घटनाको कुरा गर्नुहुन्छ भने त्यो दिन प्रहरीले हामीहरूलाई बर्बरता गरेकै हो होइन, त्यो हिसाबले उहाँले भन्नुभएको होला होइन। त्यो प्रश्न उहाँले भनेको कुरो कति सत्य हो, कति गलत हो, कति झुट हो भन्ने कुरो त उहाँ दुईजनालाई सोध्ने हो होइन। मेरो कुरो चाहिँ के हो भने त्यो दिन राज्यले हामीहरू शान्तिपूर्ण त्यो दिनको सभालाई बिथोल्ने काम राज्यबाट भयो।
तपाईँ त शिवसेनाको केन्द्रीय सदस्य पनि हो होइन?
हो।
तपाईँ दरबारसँग नै तपाईँ निकट हुनुहुन्छ, राजा ज्ञानेन्द्रसँग, पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँ निकट हुनुहुन्छ।
पहिलो कुरो राजा पूर्व हुँदैन प्रकार महोदय, एउटा कुरो सुन्नुहोस्। र अर्को कुरो निकटको कुरो छ, 3 करोड नेपाली नै दरबारको निकट हो कुरो भन्नु नि, त्यो आँखा खोलेर हेर्नुहोस्। पहिलो कुरो निकट भनेको केलाई भन्ने
पहिला प्रजातन्त्रमा त निकट थिएनन् नि, जनताहरू बोल्न पाउने थिएनन्।
होइन, त्यो तपाईँले के हामी
अहिले गणतन्त्र आइकन त तपाईँ यसरी बोल्न पाउनु भएको छ।
सुन्नु न सुन्नु, त्यो देखेका छौँ कसले कति बोलेका छन्। अहिले 60-70 जना किन छिराइएको छ, बोल्न पाएर छिरे अथवा बोल्न नपाएर छिरे, त्यो भोलिको दिनले इतिहासले लेख्ने कुरो हो। अर्को कुरो रह्यो राजा दरबारको नजिक भन्ने कुरो, 3 करोड नेपाली नै दरबारको नजिक हो, कोही व्यक्ति सतीश पोखरेल नजिक हुने कुरो हुँदैन होइन। यो चाहिँ कस्तो भने तपाईँहरू लागेको मिथ्या आरोप हो।
कसरी बताइदिनुहोस्, प्रश्न पार्नुहोस् न, तपाईँ किन रोकिनुहुन्छ?
होइन होइन, नजिक पर भन्ने कुरो भएन। हामी राज संस्था समर्थक हौँ, हामी त्यसै नजिक हुन्छौँ नि, तर नजिकको अर्थ यो होइन त उहाँसँग मेरो हाई हलो त छैन नि त, बुझ्नु भएन। नजिक के आधारले भन्दै हुनुहुन्छ भन्दाखेरि हामी राज संस्था र हिन्दू अधिराज्यको माग लिएर सडकमा छौँ, त्यो आधारले तपाईँले नजिक भन्न पाउनुहुन्छ। तर व्यक्तिगत हिसाबले तपाईँ चाहिँ राजाको नजिक हुनुहुन्छ भन्दाखेरि त्यो राजालाई पनि तपाईँले आरोप लाउँदै हुनुहुन्छ। त्यसैले हामी राष्ट्रवादीहरूलाई डाइरेक्ट दरबारसँग मुछ्ने कामहरू जुन तरिकाले पत्रकारहरूले गर्दैछन् त्यो एकदमै तपाईँलाई चाहिँ दुर्भाग्यपूर्ण छ। यसमा कुनै राजासँग हाम्रो कुनै सल्लाह पनि हुँदैन, राजासँग सल्लाह गर्ने हाम्रो हैसियत पनि छैन।
केही युट्युबरहरूले पूर्व राजा ज्ञानेन्द्र लगायत दुर्गा प्रसाई जुन जुन घटना थियो, जुन बेला चाहिँ दुर्गा प्रसाईले दरबारमा राजा निर्मल निवासबाट राजा ज्ञानेन्द्रलाई भेटेर जब बाहिर आए दुर्गा प्रसाई, त्यस पछाडि फेरि पछि राप्रपाले के आरोप लगाए भन्नुहुन्छ भने दुर्गा प्रसाई र राजाबीच भेट भएको छैन भन्ने जस्ता पनि तर्कहरू राखिएको थियो।
त्यो उहाँहरूको कुरो हो होइन। यो होइन भन्दैछु त, कसले के भनौँमा हामी नलागौँ न, कसले के भनौँ होइन, हामी कसैको जिम्मेवारी लिएर बसेका छैनौँ।
के हो यो सत्य हो?
राजा दुर्गा प्रसादलाई भेट्दैमा अनर्थ पनि केही भएको होइन, होइन। उहाँहरूले भेट्नु भएन भन्दा पनि केही अनर्थ भएको होइन। जसले भेट्यो भेटिहाल्यो, भेटेन भने भेटेन। त्यसको लागि हाम्रो यो अहिलेको बहस गर्नु जरुरी छैन।
छैन।
र तपाईँको अलिकति प्रश्न सोधाइ
जस्तो कि अहिलेको राजनीतिक क्षेत्रमा अहिले शिक्षक आजको जुन आन्दोलन, शिक्षक आन्दोलनमा अश्रु ग्यासहरू हानियो, जस्तो कि यो राज्यले नै दमन गरेको हो कि र पुलिस प्रशासनबाट दमन भएको हो कि शिक्षकहरूलाई, तपाईँ यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त शिक्षकहरूले बुझ्ने कुरो। शिक्षकहरू पनि अब कति राजनीतिक पार्टीबाट भर्ती केन्द्र हुनुभएको थियो होला होइन, त्यहाँ कोही एमालेका शिक्षक होलान्, कोही काङ्ग्रेसका शिक्षक होलान्। जबसम्म शिक्षकहरू स्वतन्त्र रहनुहुन्न होइन, र उहाँहरूको माग अब अहिले त एक देखिएको छ होइन, एक भएर लडिराख्नु भएको छ, तर उहाँहरू चाहिँ खालि के छ भने शिक्षकको आफ्नो आवाज मात्रै उठाउँदै हुनुहुन्छ।
तर शिक्षकको त सङ्गठन बलियो रहेछ भन्ने भयो नि त। तपाईँहरूको राष्ट्रियवादीहरूको त तपाईँ
होइन, बलियो सङ्गठनको अर्थ के हो भनेको, बलियो सङ्गठन भरमा पानीको फोरा र कुटाइ खायो त शिक्षकहरूले। बलियोको अर्थ के? बलियो होइन, उहाँहरूको एकीबद्धता राम्रो, एकदम राम्रो कुरो, त्यसको लागि उहाँहरूलाई एकदमै सराहनीय छ, राम्रो कुरो हो।
यत्रो दिनसम्म आन्दोलन टिकाए।
तर त्यो आन्दोलनको औचित्य रहन्छ त जबसम्म तपाईँको मनबाट काङ्ग्रेस एमाले माओवादीको बाट भर्ती केन्द्र भएका शिक्षकहरू एक भएर चाहिँ अब होइन हामी चाहिँ तपाईँलाई त्यही भएर त आजको यो हविगत भइरहेछ।
शिक्षकहरू पार्टीबाटै परिचालित छन्।
नभए 20 दिनसम्म आन्दोलन गर्दा राज्य कसरी सुतेर बस्न सक्छ? शिक्षक एक हुने हो भने, शिक्षकमा एकता हुने हो भने त अस्तिको दिनको सुन्नु भएन वार्ता टोलीमा उहाँहरूले तपाईँलाई चाहिँ मन्त्री परिषदले खटाएको मान्छेहरूलाई बोलाइयो भने त्यो दिन वार्ता रोकिएको भनेपछि के बुझियो भने त्यहाँ तपाईँलाई चाहिँ पार्टीको शिक्षकहरूलाई बोलाइयो, त्यसपछि उहाँहरूले चाहिँ भोलिपल्ट त्यो वार्ता रद्द गरेर भोलिपल्ट जानुभयो, त्यसपछि उहाँहरूलाई चाहिँ एकदमै सलाम छ। अर्को कुरो के छ भने तपाईँ धतुरोकोबाट आँप खोजेर हुन्छ, रोप्ने बेला धतुरो रोप्नु भएको छ, अब आँप फल्छ भनेर पर्खेर हुन्छ?
तपाईँ
यो व्यवस्थाको विरुद्धमा उत्रिनुपर्छ शिक्षकहरू पनि। हामी जसरी व्यवस्थाको विरुद्धमा आन्दोलन गरेर उत्रिरहेका छौँ, उत्र्यौँ, उहाँहरूको सङ्गठन राम्रो रहेछ, राम्रो कुरो, भोलि देश जोगाउँ, त्यसपछि उहाँहरूको देश तपाईँलाई परिवर्तन भएको भोलिपल्ट उहाँहरूको कार्यक्रम सफल पार्न जिम्मा हामी लिन्छौँ।
जस्तो कि तपाईँले त्यो कुरा गर्दै गर्दाखेरि अर्को कुरा फेरि हामीले गरौँ। जस्तो कि अहिले जुन कलाकार एकजना हिरोइन हुनुहुन्छ सुरक्षा पन्त, उहाँले के भन्नुभएको छ भने राजा पारस, युवराज पारस शाहको छोरा हृदयेन्द्रलाई, उहाँको नाम पनि मलाई थाहा छैन र उहाँ चाहिँ अब फिल्म खेल्न उचित हुनुहुन्छ, उहाँको फेस लुक्स राम्रो छ, एक्टिङ कस्तो छ त्यो त थाहा छैन, तर उहाँलाई मसँग फिल्म खेल्नको लागि अफर गर्छु भनेर भने जस्ता तर्क पनि दिनुभयो। तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ?
दुर्भाग्य हो। अब तपाईँलाई के नाम अरे हिरोनीको?
तपाईँहरूले त हेर्नुभयो सुरक्षा पन्त।
मैले त देखाएको थिइनँ होइन, अब ठिकै छ, तपाईँलाई त्यो के पन्त हो, म चाहिँ साँच्चै भने अलिकति चिन्ने भनेको अहिले सन्तोष पन्त मैले चिन्ने मान्छे चाहिँ सुरक्षा पन्त भन्ने हिरोनी हुनुहुँदो रहेछ। अब उहाँले बोलेका अभिव्यक्तिले गर्दा अब आउने सिनेमा हलवालाहरूलाई, निर्माता निर्देशकहरूलाई कति असर पर्छ र उहाँलाई नै कति असर पर्छ भन्ने कुरो त उहाँले बुझ्ने कुरो
पारस शाहलाई पनि यो पारसको छोरो होइन भनेर यो टाइपले उहाँले अभिव्यक्ति पनि दिनुभएको छ।
होइन। उहाँको अभिव्यक्तिले नै उहाँलाई खाने भयो नि त। अब उहाँको फिल्म हेर्न जाने को? कुनै राष्ट्रवादी उहाँको फिल्म हेर्छ? अब कुन चाहिँ सिनेमा हलले, सुन्नु सुन्नु
गणतन्त्रवादीहरू त हल हलमा कुदिरहेछन्।
होइन, हलमा को को कुदे कुदेन थाहा छैन, तर भोलि हलवालाहरूले चाहिँ उहाँको फिल्म लाउन इच्छा राख्छन् त? यस्तै कुरा उहाँले गर्नुभएको हो भने होइन, त्यसको लागि त उहाँले अब सार्वजनिक हिसाबले माफी माग्दाखेरि भइहाल्यो, माफी माग्नु पर्यो, गल्ती मान्छेबाट भयो होइन। हामी उहाँलाई व्यक्तिगत केही लालछना लाउन चाहँदैन, म त चिन्दा पनि चिन्दिनँ पहिलो कुरो होइन। उहाँ हिरोइनी अरे, कतिवटा फिल्म खेल्नु उहाँले अहिलेसम्म?
उहाँले दर्जनौँ फिल्महरू खेल्नुभएको छ। उहाँ त नेपालको सुपरस्टार सेलिब्रेटी हुनुहुन्छ।
खै होला, मैले त नामै चिनेको थिइनँ अहिलेसम्म, आजै सुन्दैछु। तपाईँले फर्स्ट नाम भन्नुभयो, यत्रो सुपरस्टारको नाम मैले सुनेकै थिइनँ होइन। उहाँ सुपरस्टारै हुनुहुन्छ भने पनि उहाँलाई माफ माग्नुपर्छ, सार्वजनिक रूपमा माफ माग्नुपर्छ जसरी उहाँले बोल्नुभयो होइन। त्यसपछि उहाँका, किनभने उहाँसँग त उहाँको मात्रै भविष्य छैन नि त, निर्माता होला, निर्देशक होला, डाइरेक्टर होला होइन, सिनेमा हलवालाहरू होला, भोलि उहाँको कारणले गर्दाखेरि उहाँको फिल्म त बहिष्कार हुन्छ हुन्छ होइन। अब कतिलाई उहाँले साइन गर्नुभएको छ, ती सबै ब्याक हुनुपर्ने कन्डिसन आयो भने त राम्रो होइन। त्यसले उहाँले बेलैमा बुद्धि पुऱ्याउनुहोस्, उहाँलाई सद्बुद्धि आओस् भन्ने कामना हो।
हो। सद्बुद्धि आओस् भन्ने कामना गर्नुहुन्छ।
हजुर,
भनेपछि तपाईँहरूको यस्तो खुन उम्लिने उहाँले चाहिँ कुरा गर्दा पनि तपाईँहरू आजसम्म उहाँलाई शुभकामना मात्रै दिएर बस्नुहुन्छ, तपाईँहरूले उहाँलाई के गर्न सक्नुहुन्न?
होइन उहाँलाई के गर्ने होइन, एउटा कुरो उहाँलाई के गर्ने भनेर एउटा तपाईँलाई हामीहरूले गलत तरिकाले उहाँलाई अब तपाईँलाई चाहिँ हात हाल्न जाने भन्ने कुरो त होइन होला नि त, होइन?
तपाईँहरू राष्ट्रियवादी युवा।
उहाँको बुद्धिले जति भए त्यति गर्नुभयो नि। अब हामीले सिकाएको बाटोमा हिँडिदिनुहोस् न, सकियो नि कुरो। माफ माग्नुहोस्, सार्वजनिक रूपमा माफ माग्नुहोस्, होइन? अब माफीभन्दा ठुलो त केही छैन नि त। अब माफ माग्नुहुन्न भने उहाँलाई मात्रै घाटा लाग्ने हो नि त। उहाँको भविष्य पनि सकेला, उहाँलाई कतिवटा फिल्म साइन गर्नु त्यसलाई पनि गाह्रो होला। भोलि नेपालमै सिनेमा हल लाग्नु पर्ला, इन्डियामा त हाम्रो फिल्म हेर्दैन होला, होइन? नेपालमै लाग्ने हो नि त सिनेमा हल। भोलि सबै राष्ट्रवादीले सिनेमा हल बहिष्कार गर्यो भने कसले जिम्मा लिन्छ त्यसको? कसैको मनका भावनामाथि मुटुमा खेल्नु हुँदैन के, होइन? मैले त तपाईँले भनेको हिरोइनको नामै आज सुन्दैछु।
जस्तो कि अबको तपाईँहरूको राष्ट्रियवादीहरूको अबको आन्दोलन कसरी जान्छ र जुन राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान सँगसँगै राष्ट्रियवादीहरूको आन्दोलन कसरी जान्छ?
होइन, हाम्रो त आन्दोलनको क्रममा हामी निरन्तरै छौँ। 15 गते हाम्रो जुन तीनकुनेमा हामीसँग जुन घटना घटायो राज्यले, त्यसपछि जुन तरिकाले धरपकड राज्यले गर्यो त्यो एकदमै निन्दनीय छ, होइन? त्यसपछि हामीले तपाईँलाई चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूमा पनि तपाईँलाई मानव अधिकारवादीहरूमा पनि लगेर हामीहरूले बुझाउने कुराहरू बुझाएका छौँ, होइन? र सबै राष्ट्रवादीहरू, चाहे शिवसेना भन्नुहोस्, चाहे वीर गोर्खाली भन्नुहोस्, चाहे तपाईँलाई आरटिएफ भन्नुहोस्, चाहे तपाईँलाई चाहिँ हिन्दू सम्राट सेना भन्नुहोस्, चाहे ओमकार सेना भन्नुहोस्, होइन? नेपालमा रहेको लगभग लगभग 36-37वटा जुन संरचना छ ती सबैसँग हाम्रो निरन्तर छलफल भइरहेछ र हामी आन्दोलन छौँ। भोलि पनि हाम्रो कार्यक्रम राप्रपा नेपालले भिरुटी मण्डमा गर्दैछ, त्यहाँ हामी सबैको सहभागिता हुँदैछ, होइन? हाम्रो आन्दोलन निरन्तर छ। हामी पनि तपाईँलाई के छ भने यो देशमा झैझगडा गर्ने, आगजनी गर्ने, तोडफोड गरेर आन्दोलन गर्न खोजेका थिएनौँ, होइन? त्यो हामीलाई बनाइयो। हामी पनि आन्दोलन त हामी माग राख्दैछौँ नि त, होइन? आन्दोलनको प्रकारहरू फरक फरक हुन्छन्, हेर्नुहोस्, होइन? आन्दोलन आफैमा पनि तपाईँलाई के भने हामीले शान्तिपूर्ण आन्दोलन भन्दै थियौँ, उहाँहरूले शान्तिलाई अशान्ति उहाँहरूले गरिदिनु भयो। भोलि अशान्तिपूर्ण आन्दोलन भयो भने यसको जिम्मा कसले लिने, होइन? त्यसले उहाँले अहिले तपाईँलाई चाहिँ जुन तरिकाले आरोप दरबारमा लाउने, होइन? दरबारको कुनै हात त छैन नि त। किनभने म तपाईँलाई शिवसेना र राष्ट्र राष्ट्र धर्म नागरिक बचाउ महाअभियानको मान्छे, होइन? अर्को तपाईँलाई चाहिँ वीर गोर्खालीको मान्छे छ, अर्को राष्ट्र शक्तिको मान्छे होला, होइन? त्यो त सबै हामी एकजुट भएर अहिले हाम्रो संयोजक नवराज सुवेदीको नेतृत्वमा अहिले हामीले दुर्गाजीलाई पनि त्यसमा कमान्डर बनाएका थियौँ, होइन? त्यो त हाम्रो व्यक्तिगत आफ्नो मात्रै कार्यक्रम थिएन। जुन तरिकाले अहिले चाहिँ दुर्गाजीलाई चाहिँ जुन तरिकाले चाहिँ तपाईँलाई अहिले यिनीहरूले विभिन्न किसिमका मुद्दाहरू लगाएर फसाउने कोसिस गरिरहेको छ, होइन? त्यसमा धवल शमशेर पनि छन्, रविन्द्र मिश्र छन्, लगायत मुनेन्द्रराज भण्डारी छन्, तपाईँलाई मैले चिनेकै मेरा साथीभाइहरू चाहिँ, होइन? तपाईँलाई पशुपति खड्काहरू लगायतका साथीहरूलाई जुन तरिकाले यिनीहरूले अहिले बर्बरता देखाइरहेछ, यो त राम्रो होइन नि। उहाँहरूले गरेको के हो? उहाँहरूले आन्दोलन गरेर जिन्दाबाद मुर्दाबाद भन्न गएकोमा यो हविगत गर्नुपर्ने जरुरत त छैन।
तर उहाँहरूले अराजकता मचाउनु भयो तीनकुनेमा।
अब म तपाईँलाई फेरि भन्दैछु, कार्यक्रम सुरु नै नभइकन मान्छे रोक्ने प्रहरीले गर्यो, असुर ग्यास मान्छे त्यो प्रहरीले हाने देखे संसारले देखाएछ। अब अराजकता कसले मचायो त, होइन? अराजकता मचाएको हामीहरूले मचाएको भए त हामी त्यसको दण्ड सजाय भोग्न तयार थियौँ, होइन? तर नखाएको विष लागिरहेछ, भोलि त्यो विष खाने दिन पनि आउँछ।
अब 20 वर्षको लागि त दुर्गा प्रसाई त फसिसके।
दुर्गा प्रसाई 20 वर्षको लागि फस्यो भने यो देशको दुर्भाग्य हो। आज तपाईँलाई जसरी चाहिँ प्रहरी परिषदमा दुर्गा प्रसाईलाई राखिएको छ, विभिन्न किसिमका मुद्दाहरू
के दुर्गा प्रसाई छुट्ला नि त?
छुटेन भने सबै 8 लाख नेपाली जनता हाम्रो अभियानमा जोटेका छन्। 8 लाख नेपाली जनता भोलि परिषदमा भित्र छिरेर निकाल्छन्। यो के कुरा अरे भने त्यो त अहिले कानुनले कुन तरिकाले कारवाही गर्दैछ, उहाँलाई कुन कुन मुद्दा लागेको छ, अहिले अदालतमा पेस गरेको छ कि छैन, त्यो हिसाबले हामी चुप लगाएर बसेको अवस्था हो नि, होइन? तर दुर्गा प्रसाईलाई साँच्चै नै फसाउन खोजियो भने त आज त दुर्गा प्रसाई भनेको दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई विचार भइसकेको छ, भुइँ मान्छेको आवाज हो दुर्गा प्रसाई भनेको, होइन? यो देशमा राष्ट्र र हिन्दू अधिराज्य ल्याउनुपर्छ भनेर हिँडेको मान्छे हौँ हामी। हामी तपाईँलाई यो देशको देश तपाईँलाई चाहिँ व्यवस्था
दुर्गा प्रसाईलाई अन्याय भएको छ।
दुर्गा प्रसाईलाई अन्याय गर्दैछन्, होइन? त्यसको भाँडो फुट्ने दिन आउँदैछ भन्न खोजेँ मैले।
तर पक्राउ खाँदा पनि कसरी पक्राउ खायो भने दुर्गा प्रसाईले जुन माझीले जाल हान्छ नि खोलामा, जसरी
दुर्गा प्रसाईले सुन्नु सुन्नु यो तपाईँ गलत सुन्नु सुन्नु सुन्नु, यो गलत व्याख्या नगर्नुहोस् तपाईँ, गलत व्याख्या नगर्नुहोस् तपाईँ, यो होइन, गलत व्याख्या नगर्नुहोस् तपाईँ।
माछालाई माझीले जालमा पार्छ त्यसरी चाहिँ पारे नि।
दुर्गा प्रसाईलाई यिनीहरूले पक्रेको होइन, पहिलो कुरो सरासर बुझ्नुहोस्।
दुर्गा प्रसाईले 2-3 दिन अगाडि नै तपाईँलाई बकाइदा भिडियो कन्फरेन्स गरेर म आउँछु, फलानु फलानु वकिल राख्नु भनेर भनेको। अर्को कुरो, दुर्गा प्रसाईले चाहिँ तपाईँलाई प्रहरीसँगै हात हल्लाएर त्यहाँबाट निस्केर मञ्चमा आएर भाषण गरेका छन्। त्यहाँबाट उहाँलाई थ्रेट आएपछि उहाँ हिँड्नुभयो होइन। उहाँलाई नेपाल प्रहरीले पक्रियो, फलानुले पक्रियो होइन, दुर्गा प्रसाईले सरेन्डर गरे हो, सरेन्डर गरे। त्यसैले यस्ता कुरालाई हामीले गएर पक्रियौँ, हामीले उहाँलाई घेरेर ल्यायौँ भनेर अहिले तपाईँलाई 10वटा 12वटा मुद्दा बनाइसक्यो दुर्गा प्रसाईलाई। यो चिज राम्रो होइन। जुन चिजमा पक्रेको हो त्यसमा गलत छ भने छानबिन समिति गठन गर भनेर हामीले 12 भन्दा उहाँहरू नगर्ने अनि उहाँहरूलाई जे जे मन लाग्यो त्यही मुद्दा हालिदिने। आज उहाँको परिवार छ सम्पत्ति शुद्धिकरण हालेको छ अरे, हामी पनि सुन्दैछौँ नि त, उहाँको परिवारको दोष छ र? दुर्गा प्रसाई त तपाईँलाई त अहिले यो तपाईँलाई सबै राष्ट्रवादीहरूको कमान्डर बनाएर त्यो भिडमा ल्याइएको प्रस्तुत गरेको व्यक्ति हो नि त। त्यो त राष्ट्रिय राष्ट्र धर्म नागरिक बचाउ महाअभियानको मात्रै कार्यक्रम त होइन नि त। त्यो कार्यक्रमलाई त संयुक्त जनआन्दोलनले नै तपाईँलाई चाहिँ के भन्छ त अपनत्व लिएको कार्यक्रमलाई आज दुर्गा प्रसाईलाई मात्रै तपाईँलाई त्यो हिसाबले दुर्गा प्रसाईलाई मात्रै त भन्दिनँ म, किनभने त्यहाँ रविन्द्र मिश्र र धवल शमशेरहरू जस्ता पनि छन्, 60 जना अरू पनि छन् भने सबैलाई होइन, ती 60 नै जना साथीहरूलाई चाहिँ जसरी हुन्छ कुनै तपाईँलाई इन्तु चिन्तु परन्तु नगरिकन परि गर्नुपर्छ, रिहा गर्नुपर्छ होइन। होइन उहाँहरूको इन्टेन्सन त्यस्तै हो भने उहाँको सरकार पनि त अहिले सुन्दैछु ढोलमोल भइरहेछ अरे होइन। आज डाक्टर सडकमा निक्लिए, शिक्षक सडकमा निक्लिए, भोलि हामी निक्लिँदैछौँ, कहाँ जानुहुन्छ उहाँहरू चाहिँ? हामी के चाहन्छौँ भने यहाँ एमालेसँग हाम्रो दुश्मनी होइन, हाम्रो काङ्ग्रेससँग दुश्मनी होइन, हाम्रो प्रहरीसँग दुश्मनी होइन। हाम्रो भनाइ के हो भने हाम्रो जुन चिज मौलिकता हाम्रो जसरी खोसेर लगियो त्यो फर्काऊ होइन। हामीले अरू केही मागेको होइन नि त। हामी यहाँ अहिले नेता हुन हिँडेको पनि होइन, हामी चुनाव लड्न पनि हिँडेको छैन, हामीलाई मन्त्री हुनु पनि छैन। हाम्रो भनाइ तिमीहरू नै छौ त, खाइरहेछौ त, तिमीहरूले अराजक गर्यौ, तिमीहरूलाई रेड कार्ड दिने मान्छे खै अभिभावक भनेको त्यो भएर राष्ट्र संस्था अनिवार्य चाहियो भनेको। आज यिनीहरूले गिरिबन्धुको घोटाला सुन्नुभयो होला, क्यान्टोनमेन्ट घोटाला त्यस्तै छ। तपाईँलाई अहिले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चालु भइसक्यो भने त्यहाँ घोटाला 14-15 अरबको घोटाला भन्ने सुनिरहेको छ भने यिनीहरूलाई रेड कार्ड दिने मान्छे त तपाईँलाई श्रीपाँच महाराज र ज्ञानेन्द्र सरकार बाहेक त अरू कोही थिएन नि त। त्यो भएर राष्ट्र संस्था चाहियो भने हो। राज संस्थालाई चुनावमा जा, राप्रपाको नेता हो भनेर सुन्दैछौँ हामी नेताहरूले बोलेका कुराहरू। प्रधानमन्त्री बनाउन राजा खोजेर हामीहरूले प्रधानमन्त्री तिमीहरू बनिरहेछौ त, यत्रो प्रधानमन्त्री देश यत्रो विकास गरिसक्यो तिमीहरूले होइन। त्यसैले गर्दा तपाईँहरूलाई पनि रेड कार्ड दिन सक्ने एउटा अभिभावक चाहिँ यो देशलाई चाहियो। यो देश भोलि बिक्री हुनु, तपाईँहरूले त सबै बेच्न थाल्नु, भोलि देशै बेचिदिनु भयो भने यो देशको मालिक खै त? त्यो भएर 3 करोड नेपाली जनताले राष्ट्र संस्था खोजेको, अभिभावक खोजे।
जस्तो कि पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको कहानी त सुनिहाल्नुभयो होला हिजो अस्तिको।
मैले राम्रो सुने उहाँको।
के सुन्नुभयो?
आफ्नो गृह जिल्लामा टोयलेटमा लुक्नु पर्यो उहाँलाई, लाज हुन्छ हुँदैन अलिकति? त्यहाँका जनताले उहाँलाई चुनाव जिताएको हो कि होइन?
उहाँ लुक्नु भएको हो कि उहाँलाई चाहिँ थुनिएको हो?
उहाँलाई अब आफै गएर टोयलेटमा त कसैले घिसाएर लाँदैन, टोयलेटमा उहाँ आफै गएर लुक्नु भएको, बाहिरबाट चुकुल चाहिँ प्रहरीहरूले लगाइदियो होला नि होइन। तर कस्ता दिन आएछन् त हेर्नु त, आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा होइन गएर तपाईँलाई त्यो त पाथिभरा माताको पाप लागेको तिनलाई, त्यो त उसले पनि बुझ्नु पर्यो। नर्कमा गएर कति कति घन्टा बस्नु पर्यो उहाँ होइन, लुकुन्जेल त बस्नु भयो नि त नर्कमा। भने यस्ता दिन आए होइन, यस्ता दिन नआओस्, कसैको पनि नआओस्।
के उहाँहरूले केबुल कार बनाउन सक्नुहुन्छ त?
उहाँहरूले केबुल कार बनाउनु
चन्द्र ढकाल लगायत योगेश भट्टराईहरूको।
होइन, उहाँहरूले केबुल कार बनाउन सक्नुहुन्न। बनाउनु भयो भने त्यो केबुल कार त्यहीँबाट तपाईँलाई फेरि त्यहाँका जनताले केबुल कार थुतेर फाल्नेछन्। राज्यको सम्पत्ति ढिकुटी होइन, अथवा तपाईँलाई चाहिँ चन्द्र ढकालकै व्यक्तिगत सम्पत्ति भए पनि त्यो पैसाको बर्बादी गर्नु छ भने अब गर्नु होइन, नभए अहिले तपाईँलाई केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा योगेश भट्टराईको हालत त्यस्तो छ भने भोलि सधैँभरि उहाँ प्रधानमन्त्री बनिराख्नु त हुन्न होला होइन, सधैँभरि उहाँको मात्रै पालि आउँदैन होला। त्यसले गर्दाखेरि बेलैमा बुद्धि पुर्याउनु उहाँहरूलाई सुझाव मेरो त्यस्तो हो।
जस्तो कि अब तपाईँहरूले गर्ने आन्दोलन छ नि, तपाईँहरू एकदमै लागि परेर गर्नुहुन्छ या यसरी नै चित्तर बित्तर यो कता कता भाग्ने, यता भाग्ने उता भाग्ने, मुसाको दुलाभित्र छिर्ने टाइपले भाग्ने, मुसो जस्तो जाँदाखेरि बिरालो जस्तो भएर जाने, तर लुक्दाखेरि चाहिँ मुसो जस्तो भएर लुक्ने तपाईँहरू?
होइन, यहाँ तपाईँले अब मुसा कला देख्नुभयो, बिरालो कला देख्नु त तपाईँको कुरो हो होइन। आज 60-70 जना हाम्रा साथीहरू त्यहाँ आज तपाईँलाई चाहिँ पक्राउ पर्नु भएको छ।
होइन।
तर तपाईँ बाहेक तपाईँका अभियन्ताहरू आज खै त गुमगाम भएका छन्, कहाँ लुके ती?
होइन, यस्तो हुन्छ नि, सबैजना आफ्नो काम गर्दैछन् होइन। यो तपाईँहरूलाई सबैलाई देखाएर गर्ने कुरो त होइन होइन। अब तपाईँलाई कस्तो छ भने अभियानको कमान्डरलाई थुनिसकेपछि अलिकति तपाईँलाई के भयो भनेर तपाईँलाई तितर बितर हुनु चाहिँ सामान्य कुरो। तर हामी जिउँदो छौँ। दुर्गा प्रसाई एउटा होइन, दुर्गा प्रसाई विचार हो, मैले तपाईँलाई फेरि भनिसकेँ। हाम्रो सङ्गठन मेचीदेखि महाकालीसम्म छन् होइन। त्यसपछि पनि अहिले हामी फेरि संयुक्त जनआन्दोलनमा छौँ, भनेको सबै राष्ट्रवादीहरू एक ठाउँ आएका छौँ
तर सतीश पोखरेल बाहेक अरू त सबै गुमगाम भएका छन्। सतीश पोखरेल एउटा देखिएर ट्याउ ट्याउ कराएर मात्र हुँदैन नि।
होइन। तपाईँले मलाई देख्नुभयो, अरूलाई देख्नु भएन भन्दैमा अरू भागे भन्न पाइँदैन नि त होइन। अब कतिले मलाई देखेर मलाई पनि भागे भन्लान् होइन, तर भाग्नु पर्दैन। किन भाग्ने? हामीले के कसलाई के बिगारेर छ भाग्नु पर्यो? हामीले हाम्रो आवाज उठाउन नपाउने, यिनीहरूले ल्याएको गणतन्त्र बोल्न पाइन्छ भन्थ्यो त, आज बोल्दैखेरि पक्राउ पर्नुपर्ने। त्यसैले गर्दा कोही डराउनु पर्दैन। के हुन्छ, धेरै भए त्यहाँ लगेर राख्ने होइन यिनीहरूले, होइन, मार्ने त होइन होला। भोलि तपाईँलाई 3 करोड नेपालीले, ल 1.5 करोड नेपालीले भोलि तपाईँलाई चाहिँ पक्राउ पूर्ति दिन्छु भनेर गयो भने के गर्छन् यिनीहरूले? त्यो दिन आउँदैन भन्ने छ। त्यसैले गर्दा
त्यो त सरकारले पालिहाल्छ नि, देख्नु भएन
ए सरकारले 1 करोड मान्छेलाई त्यहाँ गएर तपाईँलाई पक्राउ पूर्ति पाल्छ?
जेलहरू बनेको।
त्यो क्षमता छ सरकारसँग? अन्त त्यत्रो पाल्ने सरकारले यो शिक्षकको आन्दोलन यत्रो एउटा विधेयक पास गरेको छैन, अब पास गरेर पठाइदिनु नि, किन यहाँ त्यत्रो तमासा गर्नु, यत्रो विद्यार्थीको भविष्य अन्धकार बनाएर? भोलि तिनीहरूको अभिभावक पनि आउँदैछन् सडकमा यो व्यवस्था विरोधमा। उनीहरूका छोराहरू त अहिले घरमा बेरोजगार भएर बसेका छन् नि त, पढाइ पनि छैन, शिक्षकहरू आन्दोलनमा छन्। भोलि उनीहरूका परिवार पनि सबै तपाईँलाई चाहिँ यो व्यवस्था विरुद्धमा आयो भने चाहिँ के गर्ने? त्यसैले गर्दा आन्दोलन हाम्रो सधैँ निरन्तर जारी छ होइन। आन्दोलनको प्रकार फरक छ, प्रकारहरू धेरै फरक छ। तपाईँहरूलाई चाहिँ आन्दोलन कस्तो हुनु पर्यो भने खालि सडकमा गएर उफ्रेको देखाइ चाहिँ आन्दोलन देखिनु हुँदो रहेछ। हामी सडकमा पनि उफ्रिन्छौँ, हामी ठाउँ ठाउँमा पनि उफ्रिरहेछौँ, हाम्रो प्रत्येक दिन मान्छेसँग भेटघाट भइरहेछ। हामी सधैँभरि हाम्रो आन्दोलनको भन्दै प्रकार फरक होला, तर हामी निरन्तर छौँ
जस्तो कि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्व राजा ज्ञानेन्द्रलाई के भन्नुभएको छ भने राजा आउने अरे, हामीलाई हुकुम दिइबक्सिने रे भन्ने जस्ता तर्क पनि दिनुभएको छ केपी शर्मा ओलीले। सुन्नु भएन भाषण उहाँको?
होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो के भन्नु भएन भन्ने कुरो होइन। यहाँ घर घरमा रेल आए, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको आयो, पानी जहाज आए भन्दैछु त, हो त्यस्तै खालको।
देख्नु भएन पानी जात नारायणीमा? देख्नु भएन नारायणीमा?
उहाँको आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमा वेट देख्नुहुन्छ? कुनै नेपाली जनताले आज प्रधानमन्त्रीले बोल्नुभयो यसो यसो अब हुने हो भनेर कसैले पत्याएको थाहा छ? त्यसैले गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म के भन्न चाहन्छु भने राजाले आएर हुकुम दिने होइन, राजा आएर अभिभावकत्व ग्रहण गरेर एउटा रेफ्रीको भूमिकामा राजा बस्ने हो होइन। राज संस्था र हिन्दू अधिराज्य बनाउने हो, जनताले बनाउने हो। फेरि त्यसमा केपी शर्मा ओलीले पनि बनाउनुहुन्छ, केपी शर्मा ओलीले नै बनाउनुहुन्छ, ढुक्क भएर बस्नुहोस् तपाईँ।
कसरी?
अब उहाँले नै राजा आउनुहुन्छ, हामीलाई हुकुम दिनुहुन्छ भनिसक्नु भएको छ तपाईँ। उहाँले भनेको भनेको नि तपाईँले अहिले भनेको हो नि होइन, अनि भन्नुभएको छ
तपाईँलाई विश्वास त रहेछ नि त केपी शर्मा ओलीको।
होइन। अब प्रधानमन्त्री उहाँ नै हो, मैले विश्वास नगरेर हुन्छ भनेको कस्तो कुरा हेरेको भनेको। भोलि ल्याउने प्रचण्ड, तपाईँलाई माधव नेपाल, यो के भन्छ शेरबहादुर देउवा, उहाँ नै ल्याउनुहुन्छ, ल्याउनुपर्छ उहाँहरूले।
त्यस पछाडि तपाईँहरू ब्याक भएर बस्नु।
किनभने अगर उहाँ 3 करोड जनताको नेता हो भने भोलि जनताको आवाज त उहाँले बोल्नुपर्छ नि त, पर्दैन? कि त उहाँहरू भाग्नुपर्छ, कि त उहाँहरूले राजालाई सरक्क ल्याएर राख्नुपर्छ। कुरो बुझ्नुभयो मैले के आधारले भने भन्ने कुरो बुझ्नुभयो नि? भोलि जनता सडकमा भोलि जनतै सडकमा उत्रिएपछि कुरो बुझ्नु भएन, नेता त जनताको होला नि त उहाँहरू, अनि उहाँहरूकै जनताहरू चाहिँ सडकमा आएर चाहिँ राजा चाहियो भनेपछि उहाँहरूले के गर्ने?
के आधारले भन्नुभयो त्यो प्रश्न पारिदिनु।
ल्याउनु परेन? उहाँहरू त बाध्य हुनुहुन्छ ढुक्क भएर बस्नुहोस्।
राजा जसरी नै आउँछन्।
राजा आएन भने त देशै रहँदैन। हामी त त्यस्तो कुरोमा त हामीहरूले थाहा पाएर यी दलालहरू देश बेच्दैछन् भन्ने थाहा पाएर यो देशमा राजा र हिन्दू अधिराज्य चाहिन्छ भनेर हामी लागेको मान्छे हौँ र हामी त नल्याइकन छोड्दैनौँ।
जुन दुर्गा प्रसाईले देखाएको 32.5 अर्ब कम्बोडियामा छ, केपी शर्मा ओलीको मेरो हजुरबाको भनेर कुनै दिन प्रेस मिट पनि गर्नुभएको छ। त्यही प्रेस मिटले गर्दाखेरि नि उहाँ 32 दिन कसो बस्नुभयो, त्यस विषयलाई चाहिँ कसरी लिनुभएको छ? त्यो सत्य हो?
भन्दैछु त तपाईँलाई, असत्य हो भने छानबिन गर न, छानबिन चाहिँ नगर्ने।
रातारात त्यतिखेर तपाईँलाई चाहिँ दुनियाँहरूका नेताहरू कम्बोडिया पठाएको त सब संसार नेपालीले देखेको छ त, होइन? उहाँहरू साँच्चै चोखो हुनुहुन्छ, उहाँहरू साँच्चै सही मान्छे हुनुहुन्छ भने त छानबिन गर्नु पर्यो। तीनकुने घटना छानबिन गर्नु पर्यो, कम्बोडिया घटना छानबिन गर्नु पर्यो, अहिले तपाईँलाई यो पोखराको विमानस्थल घोटाला छानबिन गर्नु पर्यो। छानबिन चाहिँ काहीँ नगर्ने, अनि उहाँहरूले जे बोल्यो त्यही जनताले पत्याइदिनु पर्ने, अनि उहाँहरू सबै सधैँ चोखो भएर बस्न पाइन्छ।
तपाईँको जस्तो कि कमोडिया काण्ड कन्फर्म हो।
कम्बोडिया काण्ड कन्फर्म नभएको भए दुर्गा प्रसाई 32 दिनमा निस्किनु भयो होइन? मुद्दा त अहिले पनि होला नि त, होइन? त्यसको छानबिन समिति बनाए, राज्यले बनायो, किन नबनाएको त? उहाँ त्यति चोखो हुनुहुन्थ्यो, बनाउनु पर्थ्यो नि त। छानबिन गरेर दुर्गा प्रसाई गलत भन्नु पर्थ्यो, पर्दैन थियो। त्यसैले गर्दा उहाँहरूले गल्ती ठाउँ ठाउँमा गर्नुभएको छ क्या, कम्बोडिया मात्रै होइन, धेरै ठाउँ ठाउँमा गर्नुभएको छ।
जस्तो कि उहाँकै श्रीमती राधिका शाक्यको पनि नेदरल्यान्डमा 55 लाख डलर चाहिँ ब्याङ्कमा राखिएको छ भन्ने पनि ती अवाद कुराहरू पनि आइरहेका छन्, बाहिरिरहेका छन्। त्यो चाहिँ खास के होस्?
त्यो मैले सुनेको छैन, त्यो नसुनेको कुरोमा म त्यसरी कहिले लाग्दिनँ। मैले नसुनेको कुरो होइन, मैले थाहा पाएको छुइनँ र मलाई लाग्दैन। अब राधिका शाक्य चाहिँ अब जागिर खाएर उहाँले अहिलेसम्म नेतागिरी गर्नुभएको छैन, होइन? उहाँप्रति मेरो सम्मानै छ, होइन? जो तपाईँलाई चाहिँ राज्य चलाएर बसेको उहाँहरूले चाहिँ गरेको कुरामा चाहिँ त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने हाम्रो आरोप होइन नि, यो त माग हो नि। कम्बोडिया काण्डमा केपी ओलीलाई हामीले आरोप लगाएको र छानबिन गरौँ न, होइन? दुर्गाजीले आरोप लगाउनु भयो, ठिक छ त। हामीहरूले त दुर्गाजीले आरोप लगाएपछि राज्यले त उहाँलाई झ्यालखाना हाल्यो नि त 32 दिन, तर राज्यले पनि गर्ने दायित्व गर्नु परेन, निभाउनु परेन, छानबिन त गर्नु पऱ्यो नि त। छानबिन चाहिँ नगर्ने अनि जनताको छोरालाई ल्याएर बोलिस् भन्दैमा लगेर हालिदिने
अहिले त जनताको छोरो राष्ट्रपति भएको छ, प्रधानमन्त्री भएको छ, एउटा जनताकै छोरो चाहिँ जेलमा जाँदा के हुन्छ त?
होइन। तपाईँलाई सुन्नु न, के को गणतन्त्र भनेको यार, सुन्नु न,
गणतन्त्र हो। राजतन्त्रमा त एउटा जनताको छोराले बोल्ने बित्तिकै जेल जान्थ्यो।
यो नेपालको गणतन्त्र भनेको चाहिँ घरमा कुकुर पाल्दा टाइगर नाम राखेपछि टाइगर भन्छन् नि, कुरो भन्नु, घरमा पाल्ने बेला कुकुर पाल्ने, होइन सुन्नु न, म भन्दैछु त, घरमा पाल्ने बेला कुकुर पाल्ने होइन, अनि भन्ने बेला चोइ टाइगर चोइ भन्ने, यो गणतन्त्र त्यस्तो खालको गणतन्त्र हो।
टाइगर, रकी,
पहिलो कुरो बुझ्नुहोस् होइन, यो गणतन्त्र उहाँहरूले भागबन्डा लगाई लगाई खाने ठाउँ। हेर्नुहोस्, धर्मनिरपेक्ष भनेर राष्ट्र बनाइएको छ, अनि त्यो संस्कृति पर्यटन, त्यो संस्कृति मन्त्रालय किन राखेको? धर्मनिरपेक्ष देशमा, धर्मै नभएको देशमा संस्कृति मन्त्रालय राख्नुको कारण के हो? पशुपतिनाथमा राज्यबाट नियुक्ति किन गर्ने? लुम्बिनीमा राज्यबाट नियुक्ति किन गर्ने? जसले धर्मै मान्दैन उहाँहरूलाई जस्तो जस्तो सजिलो हुन्छ, जहाँ जहाँबाट माल आउँछ त्यहाँ सबै कुरो गर्नुहुन्छ होइन, कि त राख्नु पऱ्यो नि त, गिर्जाघरमा राख्नु पऱ्यो, मस्जिदमा राख्नु पऱ्यो उहाँहरूले। पशुपतिनाथमा चाहिँ तपाईँलाई राज्यबाट राख्ने, लुम्बिनीमा राज्यबाट राख्ने, अनि गिर्जाघर र मस्जिदमा राख्नु पर्दैन। निरपेक्षको अर्थ नहुनु हो, यो देशको धर्म छैन भनेर उहाँहरूले भन्नुभएको। हामी धर्म मान्नेलाई छोडिदिनु नि त त्यसो भए।
केपी शर्मा ओलीज्यूले त भन्नुभएको छ तपाईँको हिन्दू धर्म भनेको के हो, धोती कुर्ता भनेको के हो भन्ने जस्ता तर्क पनि दिनुभएको थियो।
होइन, केपी शर्मा ओलीज्यूले के भन्नुभयो होइन क्या, उहाँले जति अहिलेसम्म श्लोक भन्नुहुन्छ नि, त्यही हिन्दू धर्मबाट आएको श्लोक उहाँ बोल्दै हुनुहुन्छ र उहाँ प्रख्यात हुनुभएको, उखान टुक्का श्लोक भनेर उहाँ प्रख्यात हुनुहुन्छ नि, उहाँलाई त्यही सोधिदिनु होला, तपाईँले यो श्लोक चाहिँ कहाँबाट ल्याउनु भयो भनेर कुरो भन्नु होइन। जुन धर्मलाई उहाँले विरोध गर्नुभयो त्यही धर्म टेकेर उहाँ श्लोक भन्नुहुन्छ, त्यही उखान टुक्का भन्नुहुन्छ।
के उहाँसँग त पत्रकारले केही प्रश्नहरू राख्दाखेरि तपाईँको सदनमा प्रतिबन्ध गराइन्छ पत्रकारहरूलाई। यो देशको
अनि त्यही भएर यो गणतन्त्र तपाईँलाई सबै नेपाली जनताले बोल्न पाउने भनेर अहिले तपाईँ आफै भन्दै हुनुहुन्थ्यो, तपाईँले भने नि त मलाई होइन, बोल्न पाउने भनेर। एउटा कुरो के बुझ्नु भने कुकुर नाम बाघ राखे जस्तै गणतन्त्र हो यो। त्यसैले गर्दा हामी हाम्रो मौलिकता नबिर्सौँ, हाम्रो धर्म संस्कार संस्कृति नबिर्सौँ। नेपालको पहिचान नेपालमै छ होइन। अब तपाईँलाई बकाइदा स्वदेशी बन, स्वदेश फर्क, स्वदेशी मन भन्ने खालको होइन, स्वदेश नै फर्क भनेर एउटा अहिले श्री 5 महाराज सरकारले पनि भन्नुभएको छ। हाम्रो सबै नेपालीको तिन होइन स्वदेश फर्क होइन, स्वदेशी मन स्वदेश फर्क भन्ने अहिले जुन स्लोगन अस्ति सरकारले चाहिँ तपाईँलाई चाहिँ त्यो नयाँ वर्षको उसमा दिनुभयो र पृथ्वी पथ भन्नुभयो।
स्वदेशी बन विदेशी नबन।
साँच्चै भन्यो भने हामी सम्पूर्ण नेपाली जनताहरू त्यसमा एकबाट गोलबद्ध भएर लाग्नुपर्छ, नभई यो देश रहँदैन। कुरो भन्दैन, विशाल दुईवटा देशहरूसँग आज यिनीहरूको सम्बन्ध कसैको पनि छैन हेर्नुहोस् होइन। आज हाम्रो तपाईँलाई यिनीहरूले हाम्रो इज्जत सबै गुमाइसकेको अवस्था छ, हाम्रो पासपोर्टको भ्यालु छैन त्यसैले गर्दा
केही समय अगाडि एकजना शिक्षा मन्त्रीले विनु भट्टराईले राजीनामा दिनुभयो। अहिले लगातै विष्णु रघुजित पन्त शिक्षा मन्त्री भए। यस्ता यस्ता विद्वानहरू छन् यो देशमा, यस्ता यस्ता विद्वानहरूले चलाएको देश छ।
हो, तपाईँले भनेको मैले बुझेँ। अब हेर्नुहोस्, तपाईँले त्यो विद्या भट्टराई चाहिँ पहिले मैले सुनेको है, अब हो होइन, उहाँ शिक्षकै हुनुहुन्थ्यो अरे, उहाँले शिक्षकको मर्म बुझ्नुभयो, यिनीहरूले नगर्ने भयो, उहाँले राजीनामा दिनुभयो।
तपाईँ कसरी?
अहिले विद्वान तपाईँलाई एसएलसी पास हो कि एसएलसी फेल हो थाहा छैन, रघुजित पन्त आउनु भएको छ अरे, उहाँले एसएलसीसम्म दिएको भन्ने सुनेको छु मैले।
केही दिन अगाडि त ज्ञानेन्द्र शाहीलाई समेत इतिहास पढेर आऊ भनेर सदनमै भनेर फर्काए।
होइन ठिक छ, उहाँले कसलाई के भन्नुभयो नलागौँ न होइन। एउटा कुरो के छ भने उहाँकै पार्टीको एउटा व्यक्तिले राजीनामा दिएपछि अर्को पार्टी भर्ती केन्द्र बनाउनु ठुलो कुरो भएन, होइन, त्यसलाई ठुलो इस्यु बनाउने कुरो छैन।
भएन।
अब उहाँ कतिको विद्वान हुनुहुन्छ, उहाँले अब शिक्षकहरूलाई साँच्चै नै उहाँ शिक्षकहरूको मागहरू पुरा गरिदिनु भन्दा राम्रै कुरो हो होइन। अब तर उहाँको अस्ति अस्तिको जुन तरिकाको उहाँको विचार वैचारिकताहरू सुनेका छौँ हामीहरूले, उहाँ अझै पनि तपाईँलाई शिक्षकहरूलाई अलिकति ठिङ्गाउने तरिकाले लाग्नुभएको छ कि जस्तो लागेको छ मलाई चाहिँ।
हस्त, समय दिनुभयो, संवाद मिठा मिठा भयो, हस्त धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।